यत्रो ठुलो किला छिरेछ। अब फेरि अलिकति उता पनि छैन वर्कसप, अब उतै जानु पर्यो। अनि रामकुमार सर चाहिँ ठ्याक्कै टिफर रोकेर टिफरमा चढेर जानुभयो। अब म चाहिँ बिस्तारै वर्कसप जानु पर्यो।
त्यसपछि चाहिँ म पुगेँ वर्कसप। अनि वर्कसप पुगेपछि हाम्रो बाइकको टायर निकालियो। त्यसपछि दाइले चाहिँ अब खोलखाल गर्न लाग्नुभयो। यस्तो गर्मी थियो, पसिना तप तप चुहिरहेको थियो। दाइले चाहिँ काम गर्दै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ दाइले काटी निकालिदिनु भयो। काटी चाहिँ यति लामो 2 इन्ची, लगभग 2 इन्चीको काटी छिरेको रहेछ। कहाँ छिर्यो, कसरी छिर्यो, केही थाहा पत्तो नै पाइनँ मैले। यस पञ्चेट भएपछि चाहिँ यसो हेर्दाखेरि काटी चाहिँ देखेको थिएँ। अनि ट्युब त यत्रो ठुलो पाल परेको रहेछ, यो फेरि कसरी यत्रो छेत्र छेत्र निस्केको थाहा नै भएन। अनि ट्युब चाहिँ टाल्न नमिल्दो रहेछ। दाइले चाहिँ नयाँ ट्युब हाल्नु भन्नुभयो। अनि टाल्न नमिलेको कारणले गर्दा नयाँ ट्युब हाल्यौँ। त्यसपछि दाइले फिट गरेर एकचोटि चेक गर्दै हुनुहुन्थ्यो। प्लस बाइकको चाहिँ बेरिङ पनि गइसकेको रहेछ। अनि तिनटै बेरिङ दाइले चेन्ज गरिदिनु भयो। बेरिङहरू चेन्ज गरिसक्दा नसक्दा यहाँनिर कालो निलो भएर पानी पर्न लागेको जस्तो भइरहेको थियो। अनि मलाई चाहिँ जे होस् कतिखेर निस्किन पाइन्छ भन्ने भइरहेको थियो। अनि हतपत बनायौँ। बनाइसकेपछि चाहिँ म चाहिँ बाहिर निस्किएँ।
हामी पानीले भिजाउनुभन्दा ठ्याक्कै अगाडि चाहिँ मेलम्ची आइपुग्यौँ, नत्र पानीले चुट्थ्यो आज। त्यति हो। Okay, that's all, bye.